कार्तिक 15 गते हामीले राष्ट्रिय जेन्जी भेला हामी खुल्ला मञ्चमा गर्छौँ र 16 गते उहाँहरूलाई विदाई गरेर नयाँ अर्को प्रधानमन्त्री र नयाँ अर्को गृहमन्त्री ल्याएर हामी यो सबै अगाडि बढाउँछौँ।
के लाग्छ रविको बारेमा सटिक कुरा निकोलस भुसालबाट?
अब म लामो सङ्गत गरेँ दाइलाई भनौँ न त विधान लेख्नेदेखि लिएर पार्टी बनाउँदादेखि लिएर हामी सँगै थियौँ होइन। इभन बालेनसँग पनि हामी सँगै थियौँ, रविसँग पनि सँगै थियौँ। अब के छ भन्दाखेरि चाहिँ रविको मात्रै छानबिन चाहिँ भइरहेछ, त्यो चाहिँ गलत है। छानबिन हुनुपर्छ, दोषी हो भने कारबाही हुनुपर्छ, म बहिनी हुनुपर्छ। अब धनराज गुरुङदेखि लिएर दुनियाँभरि यिनीहरूलाई चाहिँ कारबाही अनुसन्धान पनि केही पनि नहुने, तर एउटै रविलाई 10-20 वटा मुद्दा लाएर दुःख मात्र दिनु चाहिँ पाइँदैन। जेल बाहिरै बसेर पनि भागेर जाने होइन, अनुसन्धान गर्न मिल्छ होइन।
बिगो तिर्छु भन्दा छुट्न पाउनुपर्ने हो कि होइन?
अनि सरी अब बिगो तिर्छु भन्दा भन्दा पनि अब अनुसन्धान त जेल बाहिर गरेर पनि गर्नु मिल्छ। मलाई चाहिँ के भन्दा रवि दाईलाई जुन एकचोटि दुईवटा कारणले भेट्न खोजेको क्या, एउटा भनेको दाईको अहिले के छ विचार पहिला बुझ्नु पर्यो, सुन्नु पर्यो।
तपाईँले अहिले भेट्नुपर्ने कारण चाहिँ के रवि लामिछानेलाई?
तत्काल झ्यापझुप झ्यापझुप ल्याएर अदालतमा ल्याएर र केस अगाडि बढ्नु पर्यो नि त, केस त अगाडि बढ्नु पर्यो नि त, अनुसन्धान त छिटो हुनु पर्यो नि त।
दोषी हो भने भेलेमा कारवाही हुनु पर्यो,
दोषी हो भने भेरिफाई कारबाही हुनु पर्यो, निर्दोष हो भने बाहिर निकाल्नु पर्यो। हामी त्यसपछि त्यो अनुसारले अगाडि बढ्यो। त्यही भएर चाहिँ रवि लामिछाने अब के हुनुहुन्छ, मैले निर्दोष हुनुहुन्छ, अदालतका पनि धेरै जसो न्यायाधीश त अहिलेसम्मका त पुरै पार्टीका थिए है, पुलिसदेखि लिएर न्यायाधीशदेखि लिएर डाक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर होइन सबै पार्टीका बनाइया।
सबै पार्टीका थिए,
किसान किसान लडाइएर किसानको अधिकार कहिले पाएनन्, विद्यार्थी विद्यार्थी लडाएर विद्यार्थीले कहिले अधिकार पाएनन्, डाक्टर डाक्टर लडाएर डाक्टरले कहिले अधिकार पाएनन्, इन्जिनियर इन्जिनियर लडाएर कहिले पनि इन्जिनियर अधिकार पाएनन्, मजदुर मजदुर लडाएर मजदुरले कहिले पनि एउटा मजदुरले विरोध गर्न थाल्यो भने अर्काले गएर मिल्दैन कि। त्यही भएर यिनीहरूले चाहिँ पार्टीको नाममा लडायो क्या सर, सबभन्दा ठुलो के दाजुभाइ लडाइ, गाउँ लडाइ, यो सारा न्यायाधीश एक भएर न्याय दिनतिर लाग्ने। हामीले विश्वको सर्वोच्च अदालत हामीले गोर्खामा बनाउँदैछौँ।
अब लड्ने होइन, सँगै अगाडि बढ्ने हो।
न्याय नपाए गोर्खा जानु भन्ने पुरानो कथन थियो नि, त्यसलाई चाहिँ अगाडि बढाउनका लागि विश्वको सबभन्दा ठुलो वर्ल्ड ब्याङ्क चाहिँ हामीले धनगढीमा बनाउँदैछौँ होइन, धनको गढी हुनु पऱ्यो नि त त्यहाँनिर त। र यसका लागि चाहिँ हामी नयाँ शक्तिहरू मिल्नै पर्छ, एकजुट हुनै पर्छ। म आज यहीँबाट चाहिँ मबाट पनि गल्ती भयो होला, म पनि राम्रो मान्छे त्यति होइन होला, म कहिले बढी बोल्यो होला, कहिले नचाहिने कुरा बोल्यो होला, कहिले अब कता सन्कियो होला, कतै रिसायो होला, कहिले गाली गऱ्यो होला। अब त्यो मेरो अब भनौँ न एकदमै म त शिवस्तु बन्छु भने कि मलाई केही पाउनु पनि छैन, केही गुमाउनु पनि छैन, पृथ्वी स्वर्ग बनाउन सकियोस् र नयाँ इतिहास लेख्ने, नयाँ युग लेख्ने क्रममा छौँ। यो हामीले कलियुगलाई सकेर सत्ययुगतिर जाने होइन कि हामी सङ्गम युग, सङ्गम भनेको सत्य तेत्रा सबै सोच र व्यवहार र चरित्रले त हुने हो नि, भावनाले त हुने हो नि। म जनताको प्रश्नबाट कहिले पनि माग्दिनँ, तर म प्रधानमन्त्री बसेर म बालुवाटार नबस्न पनि सक्छु सर होइन।
कहाँ बस्नुहुन्छ?
म कहिले हुम्लामा गएर जनताको सेवामा जान्छु सर, कहिले म दार्चुला जान्छु, कहिले ताप्लेजुङ जान्छु, कहिले यो के अरे राउटे बस्तीमा गएर बस्छु। म मङ्सिर 1 गतेदेखि म दार्चुलाबाट सुरु गर्दैछु, त्यहाँबाट सुरु गरेर म झापासम्मै पुग्छु।
जनताको
दसैँमा म लुम्बिनी प्रदेश भ्याउँछु, बिस्तारै म कर्णालीमा पनि छिर्छु।
हरेक गाउँ गाउँमा निकोलस भुसाललाई जनताले देख्न पाउँछन्।
पहिल्यै पुगिसकेको छु म, नेपालको लगभग हरेक जिल्लामा म पुगिसकेको छु।
अब फेरि पनि
हो, आजै कमिटी पनि आजै टोइलेटमा म 3टा अभियान लिएर आउँदैछु है त। एउटा चाहिँ राष्ट्र पुनर्निर्माण महाअभियान, श्रमदान हामीले सुरु गऱ्यौँ, बिग्रेका भत्केका सबै बनाऊँ। अर्को आत्मनिर्भर नेपाल महाअभियान, हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाऊँ, देशको खाम देशको लाम देशमै रमाम। अर्को चाहिँ स्वस्थ नेपाल खुसी नेपाली निरोगी नेपाल महाअभियान, स्वास्थ्य शिविरहरू कसरी निरोगी हुने भनेर चाहिँ एउटा कार्यक्रम लिएर म हरेक गाउँ हरेक ठाउँमा जान्छु। कार्तिकमा अब यिनीहरूको चेन्ज भइहाल्छ। मङ्सिर 1 गतेदेखि म कालापानी लिपुलेकै पुगेर म त्यहीबाट सुरु गर्छु है त।
यो सबै यो अब चुनाव हुने कुरा हो।
योबाट
अर्को बाटोबाट के छ भने जेन्जीको माग तपाईँले आफै भन्नुभयो पुरा भयो, प्रत्यक्ष कार्यकारीको मुद्दा अहिलेसम्म अगाडि बढेको छैन, संविधान संशोधनको कुरा आएको छैन, अपराधीहरू हुन् भनिएको छ, जसले हत्यामा संलग्न भए युवा पुस्तालाई मार्नको लागि केपीले उक्साए होलान्, गृहमन्त्रीले निर्देशन दिए होलान्, सिडिओले जेसुकै गर उत्पाद गर भनेर भने होलान्, तिनीहरूलाई कारबाहीको दायरामा पनि लिएको छ। दसैँ र तिहार पछाडि नेपालमा ठुलो विद्रोहको तयारी हुँदैछ
आजै घोषणा गर्छु, मैले हिजै घोषणा गरिसकेँ, तपाईँले पनि हेर्नुभयो होला है। यति कार्तिक 14 गते शुक्रबारसम्म, यति हाम्रो 15 गते चाहिँ जेन्जीको राष्ट्रिय भेला छ। हामी खुल्ला मञ्चमा यहीबाट घोषणा गर्न चाहन्छौँ, देशभरिका जेन्जीहरू आउनु होला। खुल्ला मञ्चमा राष्ट्रिय भेला हामीले कार्तिक 15 गते राखेर कार्तिक 16 गते बिद्रोह गरेर यो प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि चेन्ज गर्नुपर्छ भने तयार छौँ। अरू सबै मन्त्रीहरू राम्रै छन्, अरू धेरैजना राम्रालाई हामीले केही गर्दैनौँ।
नेपाल आमाको लागि।
नेपाल आमाको लागि यति धेरै रोएँ, अब राति भएपछि जहिले आँसु आउँछ कि सर।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ नेपालको पहिलो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको उम्मेद्वार डाक्टर निकोलस भुसाल सर। स्वागत छ, नमस्कार।
एकदम धन्यवाद हजुरलाई, एकदम दामी
आरामै हुनुहुन्छ? अहिलेको अन्तरिम सरकार बन्यो, त्यो सरकारका वरिपरि देखिएका तस्बिरहरूमा तपाईँलाई पनि देखियो, ती फोटोहरूमा तपाईँका चेहरा पनि देखियो, भाइहरूलाई मिलाउने सडकदेखि लिएर माथिसम्मको अवस्थामा तपाईँको साथ र हातेमालो देखियो, तर आज त्यो किताबाट तपाईँ बाहिरिनु भएको छ, कारण के हो?
हो हो हो। धन्न बाहिरियो भनौँ न। यो सरकार र यो सरकारको गतिविधि चाहिँ हामीले सोचेअनुसार, जेन्जीले सोचेअनुसार, नेपाली जनताको जुन म्यान्डेट थियो त्यो अनुसार जाला जस्तो मलाई लागेन। सुरुमा चाहिँ म एकदम धेरै लागेँ है, एकदम धेरै लागेँ। म स्वास्थ्य फ्री गराउँछु, म जसरी पनि गराउँछु, शिक्षा पनि फ्री गराउँछु, 6 महिनामा चाहिँ मैले यो प्रत्यक्ष कार्यकारी पनि गराउँछु, अन्तरिम संविधान पनि लेख्छु र चाहिँ यो सबै कुरा गराउँछु भन्ने मेरो चाहना थियो। चाहना हुँदाहुँदै या दुई तिनवटा शक्ति हाबी भयो, एउटा मानवको शक्ति, एउटा इन्डियन शक्ति र एउटा अमेरिकन शक्ति हाबी भएर यो सरकारलाई नि पहिलाको जस्तो चाहिँ काम चलायो, कठपुतली सरकार बनाउने प्रयास भयो। कठपुतली बनाउने सरकार भनेर लगभग मैले एक हप्ता अगाडि बुझेर मैले विरोध गर्न थालेँ। एक हप्ता पछाडि विरोध गरिसके पछाडि अहिले मैले आफैले उम्मेदवारी पनि घोषणा गरिसकेँ फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि। त्यसपछि चाहिँ अनि अब यो भइसके पछाडि र अस्तिको चाहिँ जुन प्रधानमन्त्रीको सम्बोधन आयो त्यो सम्बोधन मलाई चित्त बुझेन र हामी सारा नेपालीलाई, हाम्रो जेनजीहरूलाई चित्त बुझेन। जुन 78जना शहीदको अन्तिम दाह संस्कार गर्दासम्म हामी सँगै थियौँ, 13 दिन मनाउँदासम्म हामी सँगै थियौँ होइन, 3400 भन्दा घाइतेहरूसँग हामी सँगै थियौँ, अहिले पनि सँगै छौँ, सम्पूर्ण जेनजी भाइहरूसँग हामी सँगै थियौँ। शहीदको जुन रगत बग्यो त्यो रगत चाहिँ खेर जान हुँदैन। जेनजीको जुन चाहना छ 100% एक को ए बीको बी कार्यान्वयन हुनुपर्छ।
त्यसो भए तपाईँले
यदि यो सरकारले गर्दैन भने म सरकार बनाउँछु, म गर्छु।
निकोलस सर, तपाईँले यिनीहरू परिचालित हुन्, यिनीहरू कसैबाट चलेका हुन् भन्ने थाहा पाउन तपाईँ जस्तो व्यक्तिलाई किन समय लाग्यो?
हो, मैले के सोचेँ भन्दाखेरि चाहिँ पहिलाको त परिचालित थिएँ, म ढुक्क थिएँ होइन, उनीहरूले अब खाइसकेका थिए, सबै थियो होइन। तर के लागेको थियो भन्दा अब सुशीला कार्की जतिको व्यक्ति आइसके पछाडि चाहिँ मलाई सुरुमा चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ अब उहाँ भनेको त संविधान पनि बुझेको, अब देशको प्रधान न्यायाधीश भइसकेको मान्छे, दिदी आइसकेपछि यो विदेशीहरूले हस्तक्षेप गर्न पर्लान्, संविधान पनि अन्तरिम संविधान लेख्नु होला, सबै गर्नु होला। त्यो सँगसँगै मैले चाहिँ यता महानगर केटाहरू सबै केटाहरू सबै पनि जो केटाहरू एम्बेसीतिर अलिकति धाइराखे पनि या एम्बेसीसँग एकदम हिचपिपहरू बढी भए पनि त्यति साह्रै त्यति उनीहरूकै चलाइरहेछ, उनीहरूकै म्यान्डेटमा चल्छ, उनीहरूकै आदेश मान्छ, उनीहरूलाई मात्र भेट्छ चाहिँ मलाई थाहा थिएन कि लागेको थिएन। त्यसपछि चाहिँ मैले बिस्तारै बिस्तारै बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ, भित्रीमा कुराहरू बुझेँ, भित्री मान्छेहरूलाई सोधेँ, सबै कुरा सोद्धाखेरि त यस्तो कुरा छ भने मलाई क्लियर भयो। त्यो भइसकेपछि चाहिँ विदेशीको शक्तिको हातमा विदेशीको कठपुतलीहरू, विदेशीको एजेन्टहरूलाई त देश दिनु भएन। नभइसकेपछि नेपालको छोरो, नेपालकै गाउँको छोरो, नेपालको पानी खाएको, नेपालको माटो खाएको र गाउँठाउँमा हुर्किएको र देशभरि सेवा गरेको त म छु। पढाइमा पनि अरूभन्दा राम्रै छु। जे 7000जना डक्टरमा नाम निकालेर 22 नम्बरमा पढेको मैले पनि सबभन्दा धेरै नम्बर ल्याएर मनोरोग पनि डक्टर मध्येको मैले पनि 800 भन्दा शिविर गरेर हुम्लादेखि दुम्लादेखि दार्चुलादेखि हरेक ठाउँमा पुगेछु। नेपाललाई गाह्रो पर्दा चाहे कोरोना होस्, चाहे नेपाल जुनसुकै अवस्थामा, चाहे मेलम्चीमा बाढी आउँदा होस्, चाहे हुम्लामा आगो लागि हुँदा होस्, चाहे बाह्र पर्सामा हावाहुरी चल्दाखेरि होस्, चाहे महोत्तरी धनुषामा बाढी आउँदाखेरि होस्, चाहे धर्म जुनसुकै अवस्थामा जहाँ पनि अब चाहे जाजरकोट बझाङमा भूकम्प आउँदा होस्, हामी पुगेछौँ, देशलाई बचायौँ, देशलाई बनाउने कामहरू गरेछौँ। नेपालमा सक्दैनस् भन्दा नि हामीले कृषिमा मल बनाउनेदेखि लिएर 40-50 लाख बिरुवा रोप्नेदेखि लिएर नेपालको 10वटा 7वटा प्रदेशमा त 3टा प्रदेशमा यो नेपाली यो माटहरू उद्योगहरू पनि बनाएर अब 7वटै प्रदेशमा त्यसलाई बनाउँदै र 753वटै पालिकामा हामीले बनाउँदैछौँ। त्यो कुराहरू गर्दै गर्दाखेरि त हामी त देश त बनाउन सक्छौँ। अनि मैले चाहिँ के आत्मविश्वास छ भन्दाखेरि नेपालको खानी, नेपालको पानी, नेपालको जल, नेपालको जङ्गल, नेपालको जडीबुटी हामीले सबै अध्ययन गऱ्यौँ, नेपालभरि डुल्यौँ होइन, बिरुवा रोप्दै डुल्यौँ, हुन्छ कि हुँदैन भन्यौँ, भएको रिपोर्टहरू ठिक छ कि छैन भनेर हामीले पहिला रिपोर्ट बनायौँ फर्स्ट पेजमा। सेकेन्ड पेजमा हामीले बिरुवा रोपेर पनि हेऱ्यौँ, बिरुवा रोपेर पनि हेरेर हामीले संसारभरि पाइने बिरुवाहरू हामीले नेपालमै उपलब्ध बनाउने भनेर हामीले नर्सरीहरू पनि सुरु गऱ्यौँ, सबै कुराहरू सुरु गऱ्यौँ, मल पनि आफै बनायौँ, जडीबुटीदेखि सबै कुराहरू बनायौँ, अर्ग्यानिक बनायौँ, देशलाई पुरै अर्ग्यानिक पुरै आत्मनिर्भर बनाउन सकिन्छ भन्ने लाग्यौँ। यति लागिसके पछाडि चाहिँ अब म चाहिँ स्वास्थ्य शिक्षा फ्री गर्छु भनेको म सक्छु, 6 महिनाभित्र स्वास्थ्य शिक्षा दुइटै फ्री गर्न सक्छु होइन। आत्मविश्वास हुँदा हुँदै पनि अब हामीलाई र हर्क दाईलाई लगायत सबैलाई चाहिँ एक्सक्लुड गरेर यिनीहरूले चाहिँ बारबारा फाउन्डेसन र त्यो नजिकका मान्छेहरूलाई मात्र मन्त्री बनाएर उसै कठपुतली र नेपालको अझै स्पेसल्ली भन्नुपर्दा कालापानी लिपुलेखको जुन नक्सा थियो नेपालको नक्सा हराउने काम गरेपछि चाहिँ अब चाहिँ भएन।
भनेको यो सरकारका मन्त्री प्रधानमन्त्री सबै बारबारा फाउन्डेसनका भरियाहरू हुन्, गोठालाहरू हुन्।
अब मैले 3-4 जना भन्दिनँ, जस्तो कुलमान दाई हामीले बनाएको, महावीर दाई हामीले बनाएको, जगदीश खरेल दाई पनि ठिकै छन्, रामेश्वर सर पनि ठिकै छन्, अनि बाँकी चाहिँ त्यही नै हो सर।
तर तपाईँले भन्दै गर्दा दुर्गा प्रसाईले त कुलमान घिसिङ पनि, महावीर पुन पनि सोच्नै नसकिने पात्रहरूलाई बारबारा फाउन्डेसनले आज मन्त्री बनायो भनेर भनिरहेका छन् खुल्लम खुल्ला। होइन भने अब हतकडी लगाएर लैजाऊ भनिरहेछन्।
अब के होइन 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 यस्तो कुरा के कुरा हो भन्दाखेरि चाहिँ अब जस्तो कुलमान दाई र महावीर दाईसँग म एकदम नजिक, पहिल्यैदेखि नजिक, सुशीला दिदीसँग नजिक, अरूहरूसँग पनि नजिक है। अब आरोप त लाग्ला, मैले सबैलाई चाहिँ भन्दिनँ कि सर, किन भन्दाखेरि मैले उहाँसित अहिले काम गरेको होइन कि मैले महावीर दाईसँग काम गरेको 15 वर्षभन्दा धेरै भइसक्यो होइन। इभन मलाई डाइरेक्टर बन भनेर इनोभेसन सेन्टरको लागि मलाई कहाँबाट पैसा हुन्छ, उहाँहरूको पैसा चाहिँ कहाँबाट हुन्छ त अमेरिकाको 2 जना हुनुहुन्छ, एउटा अर्को दाई जगन्नाथ दाई, अर्को भनेको सन्तोष सापकोटा दाई, उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो बाहेक अरू सहयोग आएको छैन। कुलमान दाईसित म 10 वर्षदेखि सँगै छु, हरेक ठाउँमा काम गरेको छु र उहाँहरूलाई पनि त्यो कुरा मलाई थाहा छ क्या, अब उहाँहरू त सँगै छु, अरू अरूको त मैले अब त्यो भन्न सक्दिनँ। अनि त्यो भएको हुनाले चाहिँ उहाँहरू भनेको देशको लागि चाहिने मान्छे, आवश्यक मान्छे, राम्रो मान्छे हो सर। त्यसमा हामीले फेरि सबैलाई नराम्रो भन्नु मिल्दैन सर, सहीलाई सही र गलतलाई गलत भन्नै पर्छ।
भनेको तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ एउटा युवा हो, अहिले सबै कुरा देखिरहनु भएको छ, यो सरकार पास कि फेल, अन्तरिम सरकार पास कि फेल?
अब जेनजीकै अहिलेसम्म हत्यारालाई समात्न सकेको छैन, जेनजीमा पुरा गर्न सक्दिनँ भन्छ, पुरै फेल नि, जिरो आइसक्यो नि यो सरकारको त अहिलेसम्मको हिसाबले त। यो सरकारले राम्रो गरेको म किन कराउँथेँ, म चुप लगाएर बस्थेँ, म आफ्नो काम गर्ने थिएँ, म आनन्दले पिकनिक।
भनेको व्यक्तिगत रूपमा नजाउँ, सरकारको रूपमा हेर्ने हो भने सरकार फेल भइसक्यो।
किन फेल भयो भन्दा दुईवटा कुराले फेल भयो है।
के के कुरा हुन् ती भनिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
एउटा म यति गृहमन्त्री भएको है या प्रधानमन्त्री भएको मैले पहिलो दिनमा 3टा निर्णय गर्थेँ।
के के गर्नुहुन्थ्यो?
चारवटा निर्णय गर्थेँ होइन। चारवटा निर्णय पहिला सुरु चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ जति पनि हत्याराहरू छन् त्यसलाई सिधै समातेर ल्याएर कटघराभित्र उभ्याइहाल्थेँ। हत्याराहरू तिनजना मेन, केपी ओली, रमेश लेखक र सिडिओ, तिनटालाई मैले पहिलो दिनमै जेल हाल्थेँ।
समात्नुपर्ने को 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 को? केपी ओली र सिडिओ, काठमाडौँको सिडिओ, यी तिनटालाई जेल हाल्नुहुन्थ्यो।
रमेश लेखक र सिडिओ तिनजनालाई, तिनटालाई पहिलो दिनमै हाल्थेँ। एउटा कुरा त्यो गर्थेँ फर्स्ट काम। सेकेन्ड काम मैले के गर्थेँ भन्दाखेरि चाहिँ होइन, अर्को भनेको यो सिंहदरबार जुन जनताको लागि खुले छैन नि त, त्यो खोलिदिन्थेँ। अहिले पनि बन्द छ। अहिले जानु, अस्ति महावीर पुन दाइलाई मैले सिंहदरबार लिएर जाँदा गेटबाट छिर्न मात्रै महावीर पुन फर्केर हिँडेको हुन् मन्त्री बन्न आउँदाखेरि सुरुमा मैले लिएर गएको थिएँ होइन। हामी हिँड्दै हिँड्दै बाटोमा लखर लखर गएको थियौँ, हामीलाई कसैको डर पनि छैन केही पनि छैन, अनि गएको थियौँ, दाइ फर्केर जानु, अहिलेसम्म खुलेको छैन। दोस्रो काम गर्थेँ। तेस्रो भनेको यिनले गर्न खोजेको एउटा चाहिँ ठिक छ, विदेशकालाई मताधिकार त्यही दिन दिन्थेँ। अर्को कुरा जति पनि भ्रष्टाचारका अभियोगीहरू छन् नि है, यो वाइट बडी काण्ड, दुनियाँ काण्ड, यो काण्ड, त्यो काण्ड, त्यो सबै भ्रष्टाचार लागेका जतिलाई समातेर ल्याएर जेलमा हाल्थेँ र उनीहरूको अनुसन्धान सुरु गर्थेँ सर। पहिलो दिनमै गर्थेँ मैले यति। र अर्को काम के गर्थेँ भन्दा 3-4 दिन भइसकेपछि मैले अन्तरिम संविधान लेख्ने एउटा कमिटी बनाएर, एउटा आयोग बनाएर, अहिले हामीले उ पनि गरेछौँ होइन, यो अन्तरिम संविधान लेखन एउटा समिति आयोग बनाएर अन्तरिम संविधान लेखेर जुन अब यो प्रत्यक्ष कार्यकारीदेखि प्रदेशसभा हटाउनेदेखि जेनजीको जे जे माग छन् त्यो मैले एक महिनाभित्र पुरा गर्थेँ होइन। यो सरकार बनेको नि आज 15-16 दिन भइसक्यो होइन, अहिलेसम्म यसले एक थोपो यो काम गर्न सकेको छैन, केही पनि गर्न सकेको छैन होइन। त्यही भएर यो सरकार फेल हो र म सरकार बनाउन तयार छु, म प्रधानमन्त्री बन्न तयार छु। म प्रधानमन्त्री बन्यो भने बन्दाको दिनमा यो तिनवटा काम गर्छु र 3 दिन एक महिनाभित्र मैले सबैलाई ल्याएर कटघराभित्र राखेर अनि अनुसन्धान सुरु गर्छु सर।
अब तपाईँको रेस त बालेनसँग हुन्छ, भोलिको दिनमा यदि रविले चुनाव लड्न मिल्ने भने रविसँग हुन्छ, प्रचण्डले पार्टीको संरक्षक बन्छु भनेर पार्टी नै छोडिसके, उनी पनि प्रत्यक्ष कार्यकारीमा आउने जस्तो देखिएको छ, उनीसँग हुन्छ, लगायत अन्य थुप्रै पात्रहरू आउँछन्, तपाईँकै साथी सागर ढकालदेखि लिएर अन्य पात्रहरू सबै आउँछन् यो खेलमा। तर म एक नम्बर हुन्छु, अब्बल चुनिन्छु भनेर जनताको माया, जनताको मन जित्छु भन्ने तपाईँले ती परिकल्पनाहरू कसरी गर्नुभयो?
किन भन्दाखेरि तपाईँले जति जति व्यक्तिको नाम भन्नु यिनीहरूले भन्दा धेरै काम मैले गरेको छु सर है। बालेनको जुन भिजन छ त्योभन्दा खतरा भिजन मेरो छ है, धेरै धेरै खतरा छ।
ए बालेनको भिजन भन्दा निकोलस भुसालको भिजन खतरा छ
भिजन 2090 र भिजन 2100 हो, उसको भिजन हामीले लेखे मध्येको, हामीले भनेअनुसारको हो। उसले जे जे भन्थ्यो त्यो पनि हाम्रै कुरा अनुसारको। सागर ढकाल आफ्नै साथी हुन्, हामी सँगै छौँ, उनी पनि हामी सँगै मिलेर बनाएको, उनको भिजन नि मलाई थाहा छ। त्योभन्दा पनि म छु खतरा, म छु भन्दा नि म चाहिँ आफूलाई खतरा भनेको होइन, भिजन चाहिँ छ, कम चाहिँ छैन। मैले यति हो, म संसारको एकजनाभन्दा ठुलो चाहिँ मलाई सोच्दिनँ। मेरो लागि किसान पनि बराबर, प्रधानमन्त्री पनि बराबर, श्रमिक पनि बराबर, रिक्सा चालक पनि बराबर, सबै बराबर। मेरो लागि कोही ठुलो मान्छे पनि छैन यो दुनियाँमा होइन,
भनेको तपाईँको लागि हुने पनि बराबर, रुने पनि बराबर।
सबै बराबर मेरो लागि होइन, सबैजना बराबर, सबै नेपाली, सबै मेरा लागि एकदम सम्माननीय। एकदम म प्रधानमन्त्री भयो भने मलाई सम्माननीय भन्नु पर्दैन। मैले चाहिँ यो देशलाई चाहिँ माननीय बनाउँछु, दुनियाँले मान्ने बनाउँछु। यो देशलाई चाहिँ मैले सम्मान गर्ने, नेपालीलाई चाहिँ हरेक संसारभरिका मान्छेले गोर्खाली र नेपाली भन्ने बित्तिकै सम्मान गर्ने बनाउँछु। त्यसपछि बरु भन्ने ठिकै छ। त्यतिन्जेलसम्म मलाई कसैले माननीय पनि भन्नु पर्दैन, कसैले सम्माननीय पनि भन्नु पर्दैन। म यहीबाट आज घोषणा गर्न चाहन्छु। र मेरो चाहिँ के पोटेन्सियल छ भन्दाखेरि यो सबैलाई तपाईँले भन्नुभयो नि त, दुर्गादेखि, हर्कदेखि, बालेनदेखि, गोपीदेखि, सागरदेखि, यो सबैलाई मिलाउन सक्नु मैले सक्छु, किन म सबैसँग नजिक छु, सबैसँग नजिक छु। अनि म चाहिँ म मात्र प्रधानमन्त्री हुनु पऱ्यो भन्दिनँ है। प्रधानमन्त्रीमा जो आए नि हुन्छ, तर प्रत्यक्ष कार्यकारी हुनु पऱ्यो होइन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो। प्रधानमन्त्रीमा इभन बाले नै आए पनि म समर्थन गर्छु, सागर आए पनि समर्थन गर्छु, हर्कदा आए पनि समर्थन गर्छु, जो आए पनि समर्थन गर्छु। तर विदेशीको नुन खाएर नेपाली किसानको, नेपाली जनताको खुन चुस्ने काम चाहिँ कसैले पनि गर्नु भएन। नेपालको माटोबाट आउनु पऱ्यो, नेपालीबाट आउनु पऱ्यो, सबैबाट आउनु पऱ्यो। देश बनाउने मैले होइन, मसँग 108 जना विज्ञहरूको टिम छ। मलाई लगभग चन्द्र भण्डारीदेखि, युवराज सङ्ग्रौलादेखि लिएर, हाम्रो एसके तिमिल्सिनादेखि लिएर, अनि सूर्यराज आचार्य सरदेखि लिएर, डाक्टर भगवान कोइरालादेखि, भोला रिजाल सरदेखि लिएर, नेपालका जति पनि विद्वत वर्ग, कुलमान दाईदेखि लिएर, महावीर पुन दाईदेखि लिएर, युवराज पाण्डेदेखि लिएर, अर्थविददेखि लिएर, शम्भु पोखरेलदेखि लिएर होइन, कपिल पौडेल वैज्ञानिकहरूदेखि लिएर, संसारभरि बस्ने नेपालीहरूदेखि लिएर सबैको साथ पाएको छु, सबैको माया पाएको छु। मलाई चाहिँ मेनली भन्नुपर्दा मैले चाहिँ यो तिनवटा चारवटा स्पेसल्ली युवा वर्गलाई मैले चाहिँ एकदमै साथ दिन चाहन्छु। उनीहरूको माग, उनीहरूको जेन्जी, उनीहरूको सबै कुरा मैले चाहिँ पुरा गर्न चाहन्छु। र किसानलाई जुन समस्या छ, किसानको, मजदुरको, अनि चाहिँ व्यवसायहरू, व्यापारीहरूको, उद्योगीहरूको जुन समस्या छ त्यो समाधान समस्या गर्न सक्छु। 1.5 करोडभन्दा धेरै जुन सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित र जुन अब भनौँ वैदेशिक रोजगारमा पीडित भएका छन् उनीहरूलाई मैले न्याय दिलाउन सक्छु, पैसा फिर्ता गराउन सक्छु। र अर्को कुरा भनेको चाहिँ जुन युवाहरू विदेशमा गएर 1-1.5 लाख कमाउनु परेको छ त्यो मैले गाउँमै बसेर कमाउने इन्भाइरोमेन्ट बनाउन सक्छु। हरेक नेपालीलाई करोडपति बनाउन सक्छु। यो देशमा 1 वर्षमा शिक्षा स्वास्थ्य फ्री गर्न सक्छु। 3 वर्षमा नेपालको ऋण तिरेर सबैलाई रोजगार दिन सक्छु। 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा संसारभरिका सबै मान्छेलाई आएर पढ्ने ठाउँ, ज्ञानभूमि, तपोभूमिको रूपमा विकास गर्छु। 7 वर्षमा नेपाललाई सामाजिक र आर्थिक रूपमा सम्पन्न देश मैले बनाउँछु। 9 वर्षमा संसारकै खुसी देश, 8 वर्षमा चाहिँ संसारकै धनी देशको रूपमा स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्ग हो भनेर बनाउँछु। त्यसपछिको 10 वर्षमा पृथ्वी स्वर्ग बनाउँछु। विश्व शान्ति सङ्गठन मैले कपिलवस्तुको बाणगङ्गामा खोल्छु। 7वटा प्रदेशलाई मैले खारेज गर्छु, प्रदेश सरकार र प्रदेश मन्त्री एउटा गभर्नर राखेर त्यहाँबाट चलाउँछु। 7वटै प्रदेशमा चाहिँ मैले 7वटा चक्रहरू बनाउँछु। कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि सगरमाथासम्म स्वर्ग पछिको बाटो भनेर बनाउँछु। नेपालको हरेक गाउँ हरेक टोललाई एउटा स्वर्गको बगैँचा जस्तो बनाउँछु। सुरुमा एक पालिका 300 रोजगार भनेर 2.5 लाखजनालाई यो वर्षभित्र रोजगार दिन्छु। त्यसको 2 वर्षमा प्रत्येक कार्यक्रममा प्रत्येक वडामा लगेर गएर 21 लाखलाई रोजगार दिन्छु। जुन दुबई कतार गएर 1.5 लाख कमाएको छ उसले नेपालमै बसेर त्यति कमाउँछ। जापान बसेर जुन 1.5-2 लाख कमाएको छ उसले नेपालमा बसेर बोधिचित्त फलाएर जापानमा पठाएर कमाउँछ कि 10 जना जापानिज ल्याएर घरमा राखेर पालेर कमाउँछ। अमेरिका अस्ट्रेलिया जुन छ हो त्योभन्दा पनि मैले धनी देश बनाउन सक्छु। जुन बुर्किना फासोमा इब्राहिम टावरेले जसरी चाहिँ यो देशलाई विकास गरिरहेछन्, नेपाललाई पनि ट्याक्स फ्री गरेर संसारभरिको इन्भेस्टमेन्ट नेपालमा ल्याएर हुरेर नेपालको हरेक जिल्लालाई हरेक ठाउँलाई चाहिँ मैले medical college, engineering college, IT college, Sanskrit college, 5 star होटलहरूदेखि लिएर एकदम भिआइपी, एकदम नेपाल जानै गाह्रो त्यो खालको देश मैले बनाउँछु। यस्तो राम्रो देश छ, यस्तो सानो देश छ, केही पनि गाह्रो छैन। एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन, अमेरिकन शान्ति सङ्गठन, 7वटै प्रदेशको शान्ति सङ्गठन 7वटा प्रदेशमा बनाएर त्यसको मेन केन्द्र चाहिँ कपिलवस्तुमा बनाएर विश्व शान्ति सङ्गठन बनाएर हरेक देशका राष्ट्र प्रमुखलाई बोलाएर विश्व शान्तिको लागि काम गर्छु। र भारतलाई मैले 3टा कुरा दिन्छु। भारतलाई चाहिँ मैले के भन्छु भन्दा तिमीहरू चाहिँ हजुरहरू चाहिँ भारतलाई कसले हेर्दै हुनुहुन्छ भने मोदीसम्म पुगोस् यो कुरा। भारत भनेको चाहिँ इन्डिया होइन, भारत हो। अरूले दिएको नाममा नहोस्, पहिला सुरु भारत भन्न सिक्नुहोस्, भारती भनेर महान आफूलाई महसुस गर्नुहोस्। तपाईँको देशमा पनि अङ्ग्रेज भन्ने बित्तिकै ठुलो साइकोलोजी अझै गएको छैन कि होइन। तपाईँकोमा चाहिँ दास ऊ हटे पनि यो के भन्छ त्यसलाई इन्डिपेन्डेन्ट भए पनि सोचमा इन्डिपेन्डेन्ट भएको छैन। तपाईँ चाहिँ गोरीलाई ठुलो नसोच्नुहोस्, आफूलाई चाहिँ ठुलो सोच्नुहोस्। हामी कम छैनौँ, हामी इन्डिया, नेपाल, चाइना, यो दुनियाँ एसिया मिल्यौँ भने पृथ्वी यहीँबाट चलाउन सक्छौँ भन्छु। र अर्को कुरा मैले भारतलाई एकदमै अनुरोध गर्नु मन लागेको छ, तपाईँको जर्जियाको यो 9 महिना गलत छ भनेको क्यालेन्डर प्रयोग नगर्नु। विक्रमादित्य तपाईँकै हो नि हिन्दू क्यालेन्डर हो, त्यसलाई प्रयोग गर्नु अनि बल्ल हिन्दुस्तान भन्नु। क्यालेन्डर चाहिँ अङ्ग्रेजको प्रयोग गरेर हिन्दुस्तान नभन्नु तपाईँहरूले, त्यति भन्न चाहन्छु। इन्डियालाई म चाइनालाई पनि केही कुराहरू भन्न चाहन्छु। चाइनाको जुन कलेक्टिभ मोडल छ, ग्रोथ मोडल, डेभलपमेन्ट मोडल छ र जुन असंलग्न नीति छ त्यो यसको लागि हामी एकदम प्रशंसा गर्न चाहन्छौँ। हाम्रो पनि असंलग्न नीति हो। नेपाललाई कसैलाई पनि हस्तक्षेप गर्दैन, नेपालभित्र कसैले हस्तक्षेप गर्यो भने पनि सहदैन। र कालापानी लिपुलेख चाहिँ हाम्रो नेपालको हो। चाइना, इन्डिया, अमेरिका जो जो हुनुहुन्छ त्यसलाई चाहिँ सोधेर लिनु होला। हामीले बाटै बनाउनु पाउँदैन, के गर्न पाउँदैन होइन, हामी मिलेर जाने हो। हामी दुश्मनी गर्नु छैन, हामी तपाईँसित लड्नु छैन, हामीलाई तपाईँभन्दा पनि खतरा बन्नु छ। हामी चाहन्छौँ कि इन्डिया तेस्रो इकोनोमी बनोस् भन्ने चाहँदैनौँ, चाइना भनौँ न दोस्रो इकोनोमी बनोस् भन्ने हामी चाहँदैनौँ। हामी के चाहन्छौँ भन्दा चाइना पहिलो बनोस्, इन्डिया दोस्रो बनोस्, हामी तेस्रो बनौँ। हामी यो चाहन्छौँ, यो हुन्छ पनि, हामी गर्छौँ है त। त्यो कुराहरू नेपाललाई इन्डिया र चाइनाको र नर्थ र साउथ एसियाको चाहिँ ट्रेड पोइन्टको रूपमा विकास गर्न चाहन्छौँ र संसारभरिका मान्छेहरू ज्ञान खोज्न, ध्यान खोज्न, तप खोज्न, शान्ति खोज्न, सत्य खोज्न आउने देशको रूपमा नेपाललाई विकास गर्छौँ। कोही पनि नेपाली विदेशमा गएर मजदुरी गर्नु पर्दैन। कोही नेपाली विदेश जान्छन् ऊ गुरु भएर जान्छ, ऊ भनेको एकदमै ठुलो बिजनेसम्यान भएर जान्छ, ऊ भनेको ठुलो मास्टर प्लानर भएर जान्छ, ऊ भनेको शान्तिको दूत, सत्यको दूत भएर जान्छ र संसारभरिको विश्व शान्ति सेना बनाएर यहाँबाट बनाएर संसारभरि कुनै पनि देशमा
तर तपाईँले भने यस्तो सजिलो छ यो सबै गर्न?
हामी रसियाको पक्षमा नै, हामी युक्रेनको पक्षमा नै हामी वार्ता गराउँछौँ, हामी इजरायल प्यालेस्टाइनलाई वार्ता गराउँछौँ, अफ्रिकामा भएको लड देशलाई वार्ता गराउँछौँ, सबैलाई वार्ता गरेर यो गर्छौँ। असम्भव छैन, सजिलो त केही पनि छैन।
सर, नेपालमा भएको जेन्जी र अहिलेको सरकारलाई त वार्ता गराउन सक्नु भएन, तपाईँ इन्टरनेसनल रूपमा वार्ता कसरी गर्नुहुन्छ?
म सक्छु नि त, म गर्छु है। अब अहिले गराइयो नि त, आर्मीको वार्ता गराइयो, सबैले ल्याइयो, प्रधानमन्त्री बनाइयो। आज हामीले एउटा वार्ता कमिटी गठन गरियो जेन्जीको। अहिले भर्खरै तिनीहरूलाई हामीले पशुपति गएर पूजा गरेर उता पठाएको छौँ राष्ट्रपति कार्यालयमा, केटाहरू गएर वार्ता गर्छन्।
तर जनताले त बुढाखाडालाई मन्त्री खोजेको होइन नि त, अहिलेको जेन्जी पुस्ताले त निकोलस भुसाल जस्तोलाई मन्त्री खोजेको हो। अहिले तपाईँ किन जान सक्नु भएन? स्वास्थ्य मन्त्री बन्ने चर्चा थियो तपाईँको।
म प्रधान होइन, म स्वास्थ्य फ्री गर्न चाहन्छु, शिक्षा फ्री गर्न चाहन्छु, गर्छु पनि है। मसँग पूर्ण रूपमा खाका छ। हामीले 11वटाभन्दा धेरै किताब लेखेका छौँ, तपाईँहरूलाई चाहिने हामीले दिन्छौँ। तपाईँहरूलाई नेपालको स्वास्थ्य कस्तो बनाउने, शिक्षा कस्तो बनाउने, पर्यटक कस्तो बनाउने र मसँग अहिले 108 जना विज्ञहरूको टोली छ, उहाँहरूले चाहिँ खाका कोरिराख्नु भएको छ है त होइन।
के तपाईँ पार्टी खोल्दै हो?
अब हामी पार्टी होइन, म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, हामीले चाहिँ 108 जना संसदहरू अहिले छानिरहेको छौँ, पालिका अध्यक्षहरू पनि हामीले छानिरहेको छौँ, वडा अध्यक्षहरू पनि छानिरहेको छौँ। हामी फागुन 21 गते नै प्रत्यक्ष कार्यकारीको चुनाव बनाएर संसदले संसद संविधान मात्र लेख्छन्। अहिले हामी अन्तरिम संविधान लेख्छौँ। अन्तरिम संविधान लेखनको लागि चाहिँ मैले एसके तिमिल्सिना लगायतको एउटा टिमको, दिनेश त्रिपाठी लगायतको टिमको नेतृत्वमा एउटा मैले कमिटी गठन हामीले गरेर अनि त्यो अन्तरिम संविधान लेखन कार्य पनि सुरु भइसकेको छ। अन्तरिम संविधान लेखन भन्दा पनि यो पुरानो संविधानलाई हामीले संशोधन गर्ने चाहिँ भयौँ। 80% 90% कुरा ठिक छ, पहिलाकै कुरा मान्छौँ, दुःख गरेर लेखेको संविधान, यसलाई हामीले च्यात्दैनौँ होइन।
त्यसो संशोधन गर्ने बुँदाहरू के के हुन् आज त्यो पनि प्रश्न पारिदिनुहोस्।
अब मेन कुरा भनेको चाहिँ हामीले के के संशोधन गर्छौँ भन्दाखेरि चाहिँ अहिले धेरै कुरा मैले भन्न चाहन्न, तर मेन मेन चाहिँ एउटा निर्वाचन प्रणाली जुनमा प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली भनेर हामीले त्यो राख्छौँ। अरू हाम्रो यो अखण्डता सार्वभौमिकताहरू हामीले चेन्ज गर्दैनौँ। अर्को भनेको चाहिँ जुन संविधानमा चाहिँ संसदबाट मन्त्री बन्ने भन्ने चाहिँ त्यसलाई हटाएर हामीले चाहिँ मन्त्रीहरू विज्ञ बन्ने, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन दिन संसदले कानुन लेख्ने व्यवस्था लिएर आउँछौँ। प्रदेश सरकार राष्ट्रिय सभा हामीले पूर्ण रूपमा खारेज गर्छौँ। र अर्को कुरा हामीले के गर्छौँ भन्दा शिक्षा स्वास्थ्य पूर्ण रूपमा हामीले त्यो निःशुल्क हुनुपर्छ भने त्यो खालको प्राइभेट गर्नु पाइँदैन कि, पैसा सरकारले दिन्छ कि, चाहे सरकारी स्कुलमा पढोस्, चाहे प्राइभेट स्कुलमा पढोस्, चाहे सरकारी हस्पिटलमा जाओस्, चाहे प्राइभेट हस्पिटलमा जाओस्, पैसा सरकारले दिन्छ, बिमाबाट चाहिँ पैसा लिन्छ र सरकारबाट पैसा लिएर त्यसलाई चलाउँछ। त्यो मोडलमा हामीले त्यसलाई चेन्ज गर्न चाहन्छौँ। अर्को नेपालको सालहरू, नेपालको भाङहरू, नेपालको हर्रो बर्रो अम्ला चिराइतो सदुपयोग गर्न पाइन्न, त्यसलाई सदुपयोग गर्न पाइने नियम बनाउँछौँ। अर्को भनेको चाहिँ हामीले के बनाउँछौँ भन्दाखेरि चाहिँ नेपाल विदेशबाट आउने जुन तरकारी फलफुलहरू जुन कुरा नेपालमा उत्पादन हुने कुरामा ट्याक्स बढाउँछौँ र नेपालमा उत्पादन नहुने कुरामा चाहिँ हामीले ट्याक्स कम गरेर हाम्रो चाहिँ यो भनौँ न एक वर्षमा चाहिँ मैले 100 खरब पैसा चाहिँ देशभित्र ल्याउँछौँ र 8 वर्षमा 3000 खरब पैसा हामीले ल्याएर अहिलेको जिडिपीभन्दा 5 गुणा बढाउँछौँ, अहिलेको बजेटभन्दा 5 गुणा ठुलो बजेट बनाएर सारा नेपालीलाई खुसी बनाउँछौँ।
अब तपाईँले यो भन्नुभयो सर, अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब इलेक्सन, अब तपाईँले कतिवटा क्यान्डिडेट भन्नुभयो, 165वटा क्यान्डिडेट, 108जना।
108 जना 77वटा जिल्लाबाट एक एकजना आफ्नो जिल्लाको हकहितको लागि लेख्छन् संविधान, 31वटा फिल्डबाट एक एकजना आफ्नो क्षेत्रको हकहितका लागि उनीहरू संविधान लेख्छन्। त्यही हो।
तपाईँ एक्लै बिद्रोह गरेर यसरी हिँड्नुपर्ने कारण अवस्था किन आयो?
अब म एक्लै छैन सर, अब म एउटा पात्र हो, अब तर निकोलस भुसाल भनेको एक्लै छँदै छैन। अहिले भर्खरै पनि हेर्नुहुन्छ भने मसँग दसौँ लाख युवाहरूको साथ छ, करोडौँ नेपालीहरूको साथ छ।
तर जनताले खोजिरहेको, म पनि एउटा जनता भएकै कारणले भनिरहेको कुरा के हो भन्दा, निकोलस भुसाल लगायतका अन्य जो आशा गरिएका पात्रहरू छन्, युवाहरू छन्, उनीहरू एक ठाउँमा गोलबद्ध भएर समेटिएर अगाडि आएर त्यस पछाडि सबैको सर्वसहमतिमा चाहिँ तपाईँले जुन भिजन राख्नु भएको छ, तपाईँको जुन मिसन राख्नु भएको छ, देश बनाउनको लागि लड्छु भन्नुभएको छ, सबैको एकै बोली एकै स्वरमा आएको भए कति मिठो सुनिन्थ्यो।
हो, त्यही गर्नका लागि मैले घोषणा गरेको हेर्नु, घोषणा पनि अब अनेक तरिकाले भने। अब मैले चाहिँ अहिले हेर्नु ज्ञानेन्द्र शाहीसित पनि कुरा गरेको छु, दुर्गा प्रसादसित पनि कुरा गरेको छु। दुर्गा दाईलाई के रवि दाईलाई आज भेट्न जाने भनेको आज त्यहाँको प्रशासनले मिल्दैन, भोलि आउनु भने म त्यहाँ भोलि भेट्न जाँदैछु। हर्क दाईसँग कुरा भइरहेछ, सुदनजी र हामी हिजो सँगै थियौँ, भाइहरू हामीसँग सँगै छ, सागर ढकाल हामी सँगै छौँ, सबैलाई मिलाउनु त मिलिसक्यो नि सर। यिनीहरूलाई मिलाएर पुराना शक्तिलाई कुनै पनि हालतमा काङ्ग्रेस एमालेमा उठ्नै नदिने होइन। कार्यकर्ताहरूलाई हाम्रो सम्मान छ, हाम्रो कार्यकर्ताहरूप्रति गुनासो होइन, काङ्ग्रेस होस् एमाले होस् जे होस् हामी नेपाली हो, सारा एकजुट हौँ, हामीलाई कार्यकर्तामाथि होइन। तर जुन भ्रष्टाचार गरे त्यही भित्रका नेताहरूमाथि पनि समस्या होइन हाम्रो होइन। अब उनीहरूले चाहिँ विदेशीहरूको सर्ट सिद्धान्त ल्यायो कि डिभाइड एन्ड रुल भनेर रुल गर्यो कि यिनीहरूले के भन्दा अब कहिले जातको नाममा, कहिले धर्मको नाममा, कहिले वर्गको नाममा। तपाईँले मार्क्सकै सिद्धान्त हेर्नु भने त्यो पनि डिभाइड एन्ड रुल हो क्या। त्यसमा चाहिँ वर्ग क्रिएट गर्ने, एउटा धनी र एउटा गरिब, गरिब वर्गलाई साथमा लिने र धनीलाई लखेटेर शासन गर्ने है, एउटा सिम्पल तरिकाले एउटा मार्क्सको कुरा होइन। अब तर के छ भन्दाखेरि हामी चाहिँ त्यो मान्दैनौँ कि हामी चाहिँ वैदिक साम्यवाद भनेको समान, सबै बराबर, यहाँ कोही ठुलो पनि छैन कोही सानो पनि छैन। र म यदि प्रधानमन्त्री रहेपछि मैले यस्तो तरिकाले बनाउँछु कि बाउको सम्पत्ति छोरामा नै आउँदैन कि सर, 25% मात्रै आउँछ कि। कोही पनि जन्मिँदा गरिब पनि हुँदैन, कोही जन्मिँदा गरिब धनी पनि हुँदैन, सबैले शिक्षा बराबर, सबैको लागि भनौँ न स्वास्थ्य पनि बराबर, सबैको लागि सेवा सुविधा बराबर, नेतै नचाहिने देश बनाउँछौँ कि। त्यही भएर मैले चाहिँ के गर्छु भन्दा पहिला त घोषणा गर्नु पऱ्यो, त्यसै आफ्नो एउटा क्लियर खाका दिनु पऱ्यो। मैले घोषणा गरेँ, क्लियर खाका दिएँ होइन। अब यो खाका भनेको मैले दिएको होइन, फेरि म सागर ढकालदेखि लिएर होइन यो कुलमान घिसिङदेखि लिएर महावीर पुनदेखि, इभन बालेन शाहदेखि लिएर, इभन हर्क दाईदेखि लिएर, इभन भनौँ न त यो महावीर दाईदेखि लिएर, इभन यो सुदनदेखि लिएर, इभन हाम्रो परवेश भाइ मिराज भाइदेखि लिएर सबैसित सल्लाह गरेर, सबैसित कुरा गरेर, सबैसित फाइनल गरेर ल्याएको चाहिँ एउटा भिजन हो होइन। त्यो भिजनमा भिजन 2100 हो, 21औँ 22औँ शताब्दी संसारमा सबभन्दा पहिला नेपालबाट आउँछ र स्वर्गको कस्तो हुन्छ नमुना चाहिँ हामीले 8 वर्षमा नेपाललाई बनाउँछौँ। त्यसपछि हामी हरेक देश, अमेरिकन स्वर्ग हो, अस्ट्रेलियन स्वर्ग, पृथ्वी एउटा डुङ्गा हो कि सर, स्वर्ग हो। पृथ्वीको नामै चेन्ज गरेर हामीले हरित स्वर्ग राखेको छौँ, ग्रिन हेभन के होइन। हरित स्वर्गको रूपमा हामीले पृथ्वीको नाम राख्दै गर्दा नेपालको नाम चाहिँ हाम्रो स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्ग हो भनेर हामीले राखेका छौँ। अब हाम्रो चाहिँ यो सबै कुराहरू हामी एकदमै clear cut vision, data, research सबै कुराहरू छ। नेपालभित्र बस्नु, नेपाल बाहिर बस्नु नेपालीहरू हामी कसैको दास हुन, कसैको गुलाम हुन, कसैको चौकीदारी गर्न या कसैको भाडा माझ्न या अन्य देशको गएर सेवा गर्न जन्मेको होइन। हामी जन्मेको, म जन्मेको डक्टर भएको चाहिँ म नेपाली जनताको सेवा गर्न हो। तर मेरा साथीलाई अवसर पाएको छैन, विदेशमा छन्, उसका बाबामा बिरामी भयो भने मैले हेरिदिनुपर्छ, हामीले हेरिदिनु पर्ने अवस्था छ होइन। अब जसले पनि तपाईँ पनि सेवा गरिराख्नु भएको छ, इन्फर्मेसन दिइराख्नु भएको छ, भाँडा माझ्नेदेखि लिएर श्रमिकदेखि लिएर मजदुरदेखि लिएर किसानले पनि सबै गरेछ। तर अरूको खातमा गएर अरूको देशमा गएर गर्नु पर्दैन। म प्रधानमन्त्री भइसकेपछि 3 वर्षभित्र सारा नेपालीलाई मैले यही देशमा रोजगार दिन्छु र विदेशमा जति कमाउनुपर्छ त्यति कमाइ म यही देशमा दिन्छु भनेर म ग्यारेन्टी पनि यहीँबाट गर्न चाहन्छु। र त्यो गर्न गाह्रो केही पनि छैन सर।
खानेकुरा लाउने कुरा मात्र आफ्नो बनायो भने 10-12 खरब रुपियाँ हाम्रो बचिहाल्यो विदेश गयो भने, टेक्नोलोजी आफ्नो बनायो भने 5-7 खरब विदेश गयो भने देशमै पैसा बचिहाल्यो। अर्को भनेको चाहिँ हामीले पानी बेचौँ न, पानीले पनि देश धनी हुनसक्छ, नेपालको जडीबुटी बेचौँ, जडीबुटीले देश धनी हुनसक्छ। यी हेर्नु, गाँजाकै टोपी, गाँजाकै ऊ, गाँजाकै ऊ लगाएर हिँडेछु मैले होइन, मोजादेखि लिएर नेपालकै सबै कुरा लगाएर हिँडेछु। यो कुराहरू पनि हामीले खत्रै गर्नुपर्नेछ, 77वटा जिल्लामा गर्नुपर्नेछ। त्यो सबै भइसके पछाडि यो देश भनेको चाहिँ 5 वर्षमा सोध्दै नसोच्या परिवर्तन म गर्न सक्छु है। मैले एक्लै सक्दिनँ, फेरि 3 करोड नेपालीको साथ चाहिन्छ होइन। नेपाली बनाऊ, नेपाल बनाऊ, सँगै मिलेर राष्ट्र निर्माणमा अगाडि बढौँ भनेर हो। म मङ्सिर 1 गतेदेखि एउटा राष्ट्रव्यापी यात्रामा पनि जाँदैछु र अन्तर्राष्ट्रिय यात्रामा पनि जाँदैछु। सारा नेपालीहरू चाहिँ हामी भनेको चाहिँ गोर्खाली, वीर गोर्खाली हुनु पर्यो। हामी इम्पेरियलिजमको पारामा त जितेको, अङ्ग्रेजहरूले इन्डियालाई जित्दा दुनियाँलाई जित्दा हामीले लडेर जितेको होइन। हाम्रो एउटा मात्र सूत्र थियो, एक थियौँ, वीर गोर्खाली एक छौँ, युनिटी थियो कि हामीले एकताको प्रतीक मान्ने पृथ्वीनारायण शाह या कसैलाई मानेर चाहिँ हामी अगाडि बढेको थियौँ होइन र।
तपाईँले अब अहिलेसम्म चर्चा गर्नुभयो भोलिको दिनमा कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, के हो खाका, के हो म्यान्डेट, सबै कुराहरू भन्नुभयो। विगत केही समयदेखि राजनीति गर्दै आउनु भएको छ। अघिल्लो इलेक्सनमा पनि तपाईँ होमिने तयारी थियो, के के कुरा बस तपाईँ अगाडि पछाडि के के हुनु पर्यो त्यो ठाउँमा छ। अब फेरि प्रत्यक्ष कार्यकारीको चुनाव लड्छु भन्नुभएको छ, अब त्यसको तयारीमा पनि हुनुहुन्छ। यी सबै कुरामा यथावत राख्दै एकछिन थोरै पछाडि फर्क्यौँ। सेप्टेम्बर 8 भदौ 23-24 गते जुन घटना भयो त्यस
म त्योभन्दा अगाडि एउटा कुरा मात्र भने, हजुरले अघिल्लो चुनावको कुरा गर्नुभयो। म चाहिँ 79 सालको चुनावमा स्पेसली यो शेरबहादुर देउवा, यो विष्णु पौडेल, प्रचण्ड र केपीहरूलाई चाहिँ हराउनुपर्छ भनेर सागर ढकाल चाहिँ शेरबहादुरसँग लड्न जाने, म विष्णु पौडेलसँग लड्न गएँ। नेपालको पहिलो उम्मेदवार दिएको म हो होइन। कसैले उम्मेदवार नदिँदा म विष्णु पौडेलसँग लड्छु, बुटोलबाट म जित्छु भनेर मैले 100% जितेको पनि हो। त्यहाँनिर यति धेरै माया पाएको थिएँ कि अहिले पनि त्यो माया छ कि होइन। विष्णु पौडेल हारेको हुन्, मलाई 7000 जना डक्टरमा म चाहिँ अयोग्य भने कि, किनभने उनीहरूले खुरापातीहरू बढी जानेको है। अब खुरापाती अहिले पनि यिनीहरूले गर्छन् कि सर, अहिले पनि यिनीहरूले फेरि यस्तै खुरापाती फेरि गरेर मलाई त लड्न दिएन। मेरो साथी एउटा गणेश पौडेलले जितेको थियो, उसलाई पनि लास्टमा गएर बाहिर पठाएर एक्लैले षड्यन्त्र गरेर जितेको। सागर ढकाल पनि त्यहाँनिर त्यति कम होइन, अझै धेरै महत्त्व आउँथ्यो, त्यहाँ पनि अनेक षड्यन्त्र अनेक तिक्रमबाजी गरेको। हामीले यिनीहरूलाई चाहिँ खुरापाती गर्न तिक्रमबाजी गर्न धेरै आउँछ, तर यिनीहरूलाई आउन दिनु हुँदैन। त्यतिखेरै हामीले सकिन्थ्यो, त्यतिखेर हामी मिल्न सकेन, जुट्न सकिएन, युवा शक्ति एक हुन सकिएन, त्यसले गर्दा अलिकति समस्या भयो। तर अहिले चाहिँ हामी युवा शक्ति एक छौँ। हामी रवि दाई पनि सँगै छन्, दुर्गा पनि सँगै छन्, ज्ञान साई पनि सँगै छन्, इभन बालनकी टिमहरू पनि सँगै छन् र हर्क दाई पनि सँगै छन्, सबै हामी सँगै छौँ। कसैले भ्रम नपर्नु होला। अब कहिलेकाहीँ साथीभाइमा दाजुभाइमा झगडा भइहाल्छ, राम्रो काम गर्दा भए मैले राम्रो भनिहाल्थेँ, गरेन नगरेपछि नराम्रो भन्नु परिहाल्यो।
तपाईँले अघि चर्चा गर्नुभयो रवि लामिछानेको, रवि लामिछानेलाई भेट्न जाने कुरा पनि छ तपाईँको, अब भेट्न जाँदै हुनुहुन्छ।
हो हो।
रवि लामिछानेलाई पछिल्लो समय अघिल्लो सरकारले राजनैतिक प्रतिशोध साध्यो भनेर पटक पटक रासोपाले, रवि लामिछानेले र स्वतन्त्र नेपाली नागरिकहरूले भने। त्यो सरकार त गयो, अहिले अर्को सरकार आयो। स्वयं न्यायको प्रतिमूर्ति सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश, आज प्रधानमन्त्री बन्नु भएको छ। अब न्यायालयमा प्रभाव र दबाव पर्छ कि पर्दैन? रवि लामिछाने यदि निर्दोष हुन् भने छुट्नुपर्छ कि पर्दैन? के लाग्छ रविको बारेमा सटिक कुरा निकोलस भूषालबाट?
अब म लामो सङ्गत गरेँ दाइलाई भनौँ न त विधान लेख्नेदेखि लिएर पार्टी बनाउँदादेखि लिएर हामी सँगै थियौँ होइन। इभन बालेनसँग पनि हामी सँगै थियौँ, रविसँग पनि सँगै थियौँ, सबैसँग थियौँ कि उसँग पनि थियौँ। अब के छ भन्दाखेरि चाहिँ रविको मात्रै छानबिन चाहिँ भइरहेछ, त्यो चाहिँ गलत हो है। छानबिन हुनुपर्छ, दोषी हो भने कारबाही हुनुपर्छ, म बहिनी हुनुपर्छ, रवि बहिनी हुनुपर्छ, सागर बहिनी हुनुपर्छ, इभन बालेन बहिनी हुनुपर्छ, सुशीला कार्की चाहिँ दोषी भयो भने कारबाही हुनुपर्छ होइन। त्यसमा हामीले कसैलाई कोही ठुलो पनि छैन हाम्रो नजरमा, कोही सानो पनि छैन। तर के हो भन्दाखेरि चाहिँ अरू चाहिँ एकदम मजाले हिँड्ने होइन। अब धनराज गुरुङदेखि लिएर दुनियाँभरि यिनीहरूलाई चाहिँ कारबाही अनुसन्धान पनि केही पनि नहुने, तर एउटै रविलाई 10-20 वटा मुद्दा लाएर दुःख मात्र दिनु चाहिँ पाइँदैन। जेल बाहिरै बसेर पनि भागेर जाने होइन, अनुसन्धान गर्न मिल्छ होइन।
बिगो तिर्छु भन्दा छुट्न पाउनुपर्ने हो कि होइन?
अनि सरी अब बिगो तिर्छु भन्दा भन्दा पनि अब अनुसन्धान त जेल बाहिर गरेर पनि गर्नु मिल्छ। मलाई अब जे के छ भन्दाखेरि म सबै सर्वज्ञानी होइन, मसँग टिम छ, मसँग विज्ञहरू हुनुहुन्छ है। म अब उहाँहरूसित सल्लाह गरेर मैले काम गर्छु। मलाई चाहिँ के भन्दा रवि दाईलाई जुन एकचोटि दुईवटा कारणले भेट्न खोजेको के है।
तपाईँले अहिले भेट्नुपर्ने कारण चाहिँ के रवि लामिछानेलाई?
एउटा भनेको दाईको अहिले के छ विचार, पहिला बुझ्नु पऱ्यो, सुन्नु पऱ्यो होइन, खास कुरा के हो। अर्को कुरा भनेको चाहिँ अब तत्काल झ्यापझुप झ्यापझुप ल्याएर अदालतमा ल्याएर र केस अगाडि बढ्नु पऱ्यो नि त होइन र, केस त अगाडि बढ्नु पऱ्यो नि त, अनुसन्धान त छिटो हुनु पऱ्यो नि त।
दोषी हो भने बेलैमा कारवाही हुनु पर्यो।
दोषी हो भने भेरिफाई कारबाही हुनु पऱ्यो, निर्दोष हो भने बाहिर निकाल्नु पऱ्यो, हामी त्यसपछि त्यो अनुसारले अगाडि बढ्छौँ। त्यही भएर चाहिँ रवि लामिछाने अब के हुनुहुन्छ, मैले निर्दोष हुनुहुन्छ दोषी हुनुहुन्छ मैले केही पनि भन्न सक्दिनँ, किन भन्दा कानुनको नजरमा हो। अब न्यायमूर्ति नै प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँहरू भइसके सर्वोच्च अदालतहरू भइसकेपछि अदालतका पनि धेरै जसो न्यायाधीश त अहिलेसम्मका त पुरै पार्टीका थिए है, पुलिसदेखि लिएर न्यायाधीशदेखि लिएर डाक्टरदेखि लिएर इन्जिनियरदेखि लिएर होइन सबै पार्टीका बनाइएको थियो, हामीले लडाइएको थियो।
सबै पार्टीका थिए।
किसान किसान लडाइएर किसानको अधिकार कहिले पाएनन्, विद्यार्थी विद्यार्थी लडाएर विद्यार्थीले कहिले अधिकार पाएनन्, डाक्टर डाक्टर लडाएर डाक्टरले कहिले अधिकार पाएनन्, इन्जिनियर इन्जिनियर लडाएर कहिले पनि इन्जिनियर अधिकार पाएनन्, मजदुर मजदुर लडाएर मजदुरले कहिले पनि एउटा मजदुरले विरोध गर्न अर्काले गएर मिल्दिने कि होइन। त्यही भएर यिनीहरूले चाहिँ पार्टीको नाममा लडायो क्या सर, सबभन्दा ठुलो के दाजुभाइ लडाइँ, गाउँ लडाइँ। तर अब चाहिँ हामीले यो सारा न्यायाधीश एक भएर न्याय दिनतिर लाग्नु।
अब लड्ने होइन, सँगै अगाडि बढ्ने हो।
हामीले विश्वको सर्वोच्च अदालत हामीले गोर्खामा बनाउँदैछौँ। न्याय नपाए गोर्खा जानु भन्ने पुरानो कथन थियो नि, त्यसलाई चाहिँ अगाडि बढाउनका लागि विश्वभरिको सबभन्दा ठुलो अदालत चाहिँ या सबभन्दा राम्रो अदालत चाहिँ हामीले त्यहाँ बनाउँदैछौँ होइन। विश्वको सबभन्दा ठुलो वर्ल्ड ब्याङ्क चाहिँ हामीले धनगढीमा बनाउँदैछौँ होइन। धनको गढी हुनु पऱ्यो नि त त्यहाँनिर त होइन र, धनको त्यहाँ थुप्रिनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। स्विस मोडलको ब्याङ्क हो त्यो। हामीले एक दुईवटा मार्क्सिस्ट ब्याङ्क र दुई चारवटा अरू विदेशीहरूसँग नि ब्याङ्कहरूसँग पनि कुरा गरेछौँ। त्यही भएर चाहिँ यो देश हामीले संसारकै धनी देश बनाउन सक्छौँ, सबै कुराहरू सक्छौँ। र यसका लागि चाहिँ हामी नयाँ शक्तिहरू मिल्नै पर्छ, एकजुट हुनै पर्छ। म आज यहीँबाट चाहिँ मबाट पनि गल्ती भयो होला, म पनि राम्रो मान्छे त्यति होइन होला, म कहिले बढी बोल्यो होला, कहिले नचाहिने कुरा बोल्यो होला, कहिले अब कता सन्कियो होला, कतै रिसायो होला, कहिले गाली गऱ्यो होला। अब त्यो मेरो अब भनौँ न एकदमै म त शिववस्तु बन्छु भने कि मलाई केही पाउनु पनि छैन, केही गुमाउनु पनि छैन। देश बनोस्, पृथ्वी स्वर्ग बनाउन सकियोस्, सत्य र शान्ति संसारभरि फैलाउन सकियोस्, मेरो चाहना यति मात्रै हो। त्यही भएर चाहिँ म अब के अनुरोध गर्न चाहन्छु भने वकिलहरू, न्यायाधीशहरू देशभरिका मिल्नु, न्याय भनेको चाहिँ यस्तो हुनुपर्छ नि, इक्जाम्पल बनाउने कि ग्लोबल्ली के होइन। स्वास्थ्यकर्मीहरू, डक्टरहरू हामी मिल्यौँ, सबै जिल्लामा एउटा मेडिकल कलेज खोलौँ, engineering college, IT college, Sanskrit college, योग ध्यान सबै कुराहरू खोलौँ, हरेक पालिकामा गुरुकुलदेखि त्यो सबै कुराहरू हामीले खोलौँ होइन। खोलिसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ नेपालमा प्रत्येक तपाईँको हुम्लामा पनि मेडिकल कलेज, दार्चुलामा पनि मेडिकल कलेज भयो भने त्यहाँको बिरामी बाहिर जानै परेन सर। एउटा कुरा इन्डियन मात्रै लगभग 40 देखि 50 हजार इन्डियन एक वर्षमा रसिया, युक्रेन या बङ्गलादेश विदेशमा पढ्न जान्छन्। बङ्गलादेश हाम्रोभन्दा सानो देश, 180वटा मेडिकल कलेजहरू छन् सर होइन। अब श्रीलङ्का हेर्नु, हामीभन्दा सानो देश हो, 100वटाभन्दा धेरै फाइभ स्टार होटलहरू, 150भन्दा धेरै फाइभ स्टार होटल त कोलम्बोमा मात्र छन्। भनेपछि त अब हाम्रो देश त त्योभन्दा धनी देश हो, त्योभन्दा खतरा देश हो नि त। गोवामा एक दिनमा 1 करोड टुरिस्ट आउँछन् सर, न्यु इयरको बेलामा एक दिनमा के सर। हाम्रो त्योभन्दा 1000 गुणा राम्रो छ क्या सर, सबै छ क्या हाम्रोमा, के छैन हाम्रोमा। Nepal is not a landlocked country, it's a mind lock country के सर।
अब यो संविधान संशोधन कि विघटन
संशोधन गरेर जान्छौँ हामी। Nepal is not a landlocked कन्ट्रीको भन्छ त। हामीले एउटा सिप नारायणीबाट चलायौँ भने सिधै अस्ट्रेलिया पुग्छ क्या सर है। हामीले एउटा सिप भनेको कोशीबाट चलायौँ भने सिधै अमेरिका पुग्न सकिन्छ क्या सर।
कसरी सर?
त्यहाँबाट चलायो भने सर चलायो भने जाने अमेरिका पुगिन्छ होइन। होइन खोला हाम्रो 100वटा सिप अट्छ सर यो कोशीमा, हजुरलाई थाहा छ। नारायणीमा लगभग 30-40वटा अट्छ सर, कर्णालीमा लगभग 20-30 भन्दा लगभग त्यति अट्छ सर होइन र होइन। यो कुरा के अनि यो कुराहरू। अर्को कुरा के छ भन्दाखेरि हामीले के छ, अर्को मैले सिक्रेट भन्छु है त, हामीले चाहिँ यो न्युक्लियर पावर पनि बनाउँछौँ कि सर। त्यतिखेरसम्म हामीलाई हेर्छ जतिखेरसम्म न्युक्लियर पावर हुँदैन क्या सर। तिनवटा कुरा चाहिन्छ सर, एउटा फलाम चाहियो, नवलपरासीमा खानी छ, 165वटा खानी छन्। एउटा तामा खाइयो, खानी चाहियो, मेरै गाउँमा छ तामा खानी, अर्घाँचीमा छ, हरेक जिल्लामा छ कि 147वटा खान है। अर्को युरेनियम चाहियो, 6वटा जिल्लामा छन्। यति भएपछि त रकेट बन्यो है। र विश्वभरि हामीले के सन्देश दिन चाहन्छौँ भन्दा न्युक्लियरलाई, let's not go into war होइन, let's not grow missile brother, let's grow rocket है। कि त अर्को स्वर्ग खोज्न जाऊँ, अर्को स्वर्ग कतै छ कि, मङ्गल ग्रह जाऊँ, बुधमा जाऊँ, अर्को ग्रहमा जाऊँ, हेरौँ अर्को स्वर्ग छ कि होइन भने यही पृथ्वी स्वर्ग हो भनेर यसैमा एक्सेप्ट गरौँ।
होइन भने यही पृथ्वीलाई स्वर्ग बनाऊ।
जस्तै एलन मस्कले मङ्गल ग्रह जान खोजिरहन् नि त, हामीले चाहिँ यही दुनियाँमा मङ्गल ल्याउन खोजिरहौँ कि खास।
तर सर म फेरि अघि भन्दै थिएँ, तपाईँ आफ्नो टपिकमा कुद्नुभयो, जुन अस्तिको घटना घट्यो, जुन भाइ बहिनीहरूले, जुन दाजुभाइहरूले ज्यान गुमाए, त्यसको प्रमुख भागीदार को हो, के लाग्छ तपाईँलाई?
मलाई एउटा गल्ती भएको, मेयर साहबबाट एक ठुलो गल्ती भएको है त, है।
बालेन्द्र शाहबाट।
किन गल्ती भयो मैले भन्छु है त है। हामीले के चाहन्थ्यौँ भन्दा त्यो आन्दोलनमा हाम्रो प्लान पहिलो लेयरमा हामी बस्ने, फर्स्ट लेयरमा, किन भन्दा हामी त पहिलेदेखि लडिआएको मान्छे, गोली खान तयार भएको मान्छे, हिँडेको मान्छे। अनि सेकेन्ड लेयरमा भुपु आर्मी पुलिसहरू राख्ने, थर्ड लेयरमा बडी बिल्डर राख्ने, फोर्थ लेयरमा जेन्जीलाई राख्ने। जेन्जी त थाहा छैन, जोस बढी हुन्छ होइन, काँचो माटो जस्तो हो भने त उनीहरूको त एक्स्ट्रा जोस हुन्छ क्या सर। अहिले पनि मैले जेन्जीलाई सम्हाल्न गाह्रो छ क्या सर, एकदमै गाह्रो छ कि। हामीभन्दा बढी एडभान्स छन्, हामीभन्दा धेरै जान्ने छन्, हामीभन्दा धेरै सोच छ, हामीभन्दा धेरै भिजन छ, हामीभन्दा धेरै इनर्जी छ क्या अब उनीहरूसँग होइन, सम्हाल्न गाह्रो थियो। तर मेयर साहबको कसरी गल्ती भयो भन्दाखेरि पहिला सुरु उहाँले स्ट्याटस चाहिँ के लेखिदिनु भन्दा अरू कोही नआउनु, जेन्जीको मात्र आन्दोलन हो भनिदिनु भयो हो, कोही पनि नआउनु भनिदियो।
मेयर साहबको गल्ती कसरी भयो? बौला अभियन्ताहरू नआउनु,
त्यो भन्ने बित्तिकै अब हामीले अगाडि बसेर हिरो भन्नु त मिलेन फेरि होइन। उनी पनि जो त्यतिखेरसम्म त राम्रै मान्छे जस्तो लाग्थ्यो नि त हामीलाई नि, अहिले त होइन रहेछ थाहा भयो होइन, कुरा क्लियर भइसक्यो होइन। अनि त्यो भइसके पछाडि चाहिँ उनले भनेपछि अब हामी पनि त्यहाँ हिरो भन्न मिलेन होइन, हाम्रा भुपूहरू बडी बिल्डरहरूलाई उनीहरूलाई पनि त्यहाँ अगाडि ल्याउनु मिलेन होइन। जेन्जीहरू मात्र गइसकेपछि त अब गोली हान्यो, जेन्जी फर्स्टमा परिहाल्यो नि सर। त्यही भएर सबभन्दा ठुलो गल्ती चाहिँ, र उनलाई सबभन्दा मलाई नराम्रो लागेको कुरा के भन्दाखेरि एकजना शहीद परिवारलाई भेट्न पनि गएनन्, एकजना घाइतेलाई हेर्न पनि गएनन्, एकचोटि सडकमा पनि निस्केनन्, एकचोटि श्रद्धाञ्जली सभामा सम्म आएनन् पशुपतिसम्म।
कारण के हो, के लाग्छ तपाईँलाई?
मैले होइन
तपाईँको तर्फ कारण के लाग्छ?
अब के हो भन्दाखेरि यो ग्याङै यो एकदम यो विदेशबाट सञ्चालित ग्याङ एउटा कुरा, अनि दोस्रो कुरा भनेको उनीहरूको ग्याङै के छ भन्दाखेरि अरूको बिल्ला हान्ने, अरूको खुरापाती गर्ने र आफू राम्रो मात्र भन्ने, काम केही नगर्ने, रुटिन अफ नेपाल भन्दा ट्रल नेपाल लगायतका 100वटा पेजबाट मिडिया म्यानिपुलेसन गर्ने र ओहो वा बालेन गराउने, तर काम छिटो फिटो नगर्ने। मैले भोलि बिहान सिस्टोल जाँदैछु 10 बजे आउनु होला, के हालत छ तपाईँ?
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अर्को एउटा चर्चाको विषय, तपाईँले संविधान संशोधन भन्नुभयो, संविधान विघटन होइन संशोधन भनेर जानुभयो, तपाईँ पनि अब गणतन्त्रकै दलाल हो।
संशोधन हो। अब होइन, तपाईँले यस्तो शब्दहरू अलिकति प्रयोग नगर्नु न। कुनै पनि व्यवस्था, कुनै पनि तन्त्र, कुनै पनि मन्त्र मलाई अहिले चाहिँ त्यस्तो साह्रो म उ छैन कि होइन। वैदिक सनातन हिन्दू बुद्ध किराँत हुनुपर्छ मेरो देश। किन भन्दाखेरि चाहिँ यो
यो संविधानले त धर्मलाई अफिम भन्छ,
होइन, अब के भन्दाखेरि अब
यो संविधानले त धर्मलाई निरपेक्ष बनाउन चाहन्छ सर।
अफिम पनि चाहिने कुरा हो कि सर। नेपालमा 6 देखि 10 अरबको सर अफिम भित्रिन्छ औषधिको रूपमा कि सर, है, सबै कुराहरू भित्रिन्छ कि सर, होइन। धर्म भनेको यस्तो खतरा कुरा हो सर, यत्रो खतरा कुरा हो, योग ध्यान गरेर केही नखाइकन त्यो आनन्द पाउन सकिन्छ कि। मैले कुनै बेला एउटा इन्टरभ्यूमा म जतिखेर नै आनन्दित हुन्छु, किन भन्दा म योग गर्छु, ध्यान गर्छु, भगवान्सँग शरणमा जान्छु कि म, है। अहिले पनि म भगवान्कै चरणमा छु कि हे भगवान्, मैले आफू सक्ने कर्म गर्छु, तपाईँहरूले जे दिनुहुन्छ म त्यसमा खुसी हुन्छु। मैले केही मागेको छैन, यो देश बचाउन सकौँ, यो देश बनाउन सकौँ, पृथ्वीभरि सत्य र शान्ति फैलाउन सकौँ, सबै नेपालीलाई हँसाउन सकौँ, नेपाल हाम्रो भनेर विदेशमा भएका नेपालीलाई, नेपालमा भएकालाई त्यो भावना दिलाउन सकौँ र नेपालको हरेक गाउँ हरेक टोललाई एउटा स्वर्गको बगैँचा जसरी सजाउन सकौँ। म त्यही भन्न चाहन्छु। म कुनै पनि तन्त्र कुनै पनि बात केमा पनि छैन अहिले तत्काललाई।
अब जनतालाई कौतूहलता हुनसक्छ राजाको विषयमा निकोलस भुसालको धारणा के छ भनेर, तपाईँको के छ धारणा?
अब के छ भन्दाखेरि मैले अब पृथ्वीनारायण शाहलाई एकदम धेरै मान्छु है। म त्योभन्दा नै अगाडि है, मल्लकालदेखि लिच्छवीकालदेखि म पुरा आज मैले यो नेपालको 1,95,58,85,124 वर्ष पुरानो इतिहासमा होइन 33 कोटी देवताहरू होइन, 84,000 ऋषिमुनिहरू होइन, अनि यो सम्पूर्ण यो देव किन्नर राक्षस सबैलाई र सबै राजादेखि रङ्गदेखि सबैजनालाई पुर्खाहरूलाई सम्झिएर म के भन्न चाहन्छु भन्दाखेरि मैले नेपालको इतिहास सधैँभरि जोगाउने छु, कहिले पनि मैले मेटिन दिने छैन र नयाँ इतिहास लेख्ने, नयाँ युग लेख्ने क्रममा छौँ। यो हामीले कलियुगलाई सकेर सत्ययुगतिर जाने होइन कि हामी सङ्गम युग, सङ्गम भनेको सत्य तेत्रा सबै सोच र व्यवहार र चरित्रले त हुने हो नि, भावनाले त हुने हो नि, हो त्यो खालको मैले गराउन चाहन्छु। र त्यसपछि बिस्तारै हामी संस्कृतम युग भनेको चाहिँ अहिलेसम्मकै सबभन्दा खतरा युगको रूपमा मैले त्यो नेपाललाई मोडल बनाएर पृथ्वीलाई चाहिँ अब 18 वर्षमा स्वर्ग हो भनेर चाहिँ मैले त्यतातिर जाँदा
अब तपाईँले हरेक प्रश्न, भोलि प्रधानमन्त्री बन्नुभयो भने हरेक प्रश्नको जवाफ दिनुपर्छ, यो देशको अभिभावक बन्ने कुरा छ। भोलि प्रधानमन्त्री बनिसके पछाडि जनताको प्रश्नबाट भाग्नुहुन्छ कि भाग्नुहुन्न?
म जनताको प्रश्नबाट कहिले पनि माग्दिनँ, तर म प्रधानमन्त्री बसेर म बालुवाटार नबस्न पनि सक्छु सर, होइन।
कहाँ बस्नुहुन्छ?
म कहिले हुम्लामा गएर जनताको सेवामा जान्छु सर, कहिले म दार्चुला जान्छु, कहिले ताप्लेजुङ जान्छु, कहिले भनौँ न यो के अरे राउटे बस्तीमा गएर बस्छु, कहिले म भनौँ न यो गएर यो म धनुषा महोत्तरी गएर बस्छु, कहिले म कतै गएर बस्छु होइन। म बालुवाटारै सधैँ हुन्छ र म सधैँभरि यहीँ गर्छु भन्ने होइन। तर
त्यसो भए त तपाईँ इलेक्सनभन्दा पूर्व देशैभरिका सम्पूर्ण जिल्लाभरिमा पुग्नु पर्यो, जनताको
म मङ्सिर 1 गतेदेखि म दार्चुलाबाट सुरु गर्दैछु, त्यहाँबाट सुरु गरेर म झापासम्मै पुग्छु। दसैँमा म लुम्बिनी प्रदेश भ्याउँछु, बिस्तारै म कर्णालीमा पनि छिर्छु।
हरेक गाउँ गाउँमा निकोलस भुसाललाई जनताले देख्न पाउँछन्।
पहिल्यै पुगिसकेको छु म नेपालको लगभग हरेक जिल्लामा म पुगिसकेको छु।
अब फेरि पनि
अब फेरि पनि मङ्सिर 1 गतेदेखि म फेरि देशव्यापी रूपमा यात्रामा निस्किन्छु, म विदेशमा पनि जान्छु, मेरो 20-22वटा देशमा पनि फिक्स भइसकेको छ, नेपालको 77वटा जिल्लामा फिक्स भइसकेको छ। आजै कमिटी पनि आजै टोलीमा म 3टा अभियान लिएर आउँदैछु है त। एउटा चाहिँ राष्ट्र पुनर्निर्माण महाअभियान, श्रमदान हामीले सुरु गरौँ, बिग्रेका भत्केका सबै बनाऊँ। अर्को आत्मनिर्भर नेपाल महाअभियान, हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाऊँ, देशको खाम देशको लाम देशमै रमाम। अर्को चाहिँ स्वस्थ नेपाल खुसी नेपाली निरोगी नेपाल महाअभियान, स्वास्थ्य शिविरहरू कसरी निरोगी हुने भनेर चाहिँ एउटा कार्यक्रम लिएर म हरेक गाउँ हरेक ठाउँमा जान्छु। मैले चाहिँ यो कार्तिक र के भन्छ अरे मङ्सिर र पुस, कार्तिकमा अब यिनीहरूको चेन्ज भइहाल्छ, मङ्सिर 1 गतेदेखि म कालापानी लिपुलेकै पुगेर म त्यहीबाट सुरु गर्छु है त।
यो सबै यो अब चुनाव हुने कुरा हो।
योबाट
अर्को बाटोबाट के छ भने जेन्जीको माग तपाईँले आफै भन्नुभयो पुरा भएन, प्रत्यक्ष कार्यकारीको मुद्दा अहिलेसम्म अगाडि बढेको छैन, संविधान संशोधनको कुरा आएको छैन, जो अपराधीहरू हुन् भनिएको छ, जसले हत्यामा संलग्न भए युवा पुस्तालाई मार्नको लागि केपीले उक्साए होलान्, गृहमन्त्रीले निर्देशन दिए होलान्, सिडिओले जेसुकै गर उत्पाद गर भनेर भने होलान्, तिनीहरूलाई कारबाहीको दायरामा पनि लिएको छैन। दसैँ र तिहार पछाडि नेपालमा ठुलो विद्रोहको तयारी हुँदैछ।
आजै घोषणा गर्छु, मैले हिजै घोषणा गरिसकेँ, तपाईँले पनि हेर्नुभयो होला है। यति कार्तिक 14 गते शुक्रबारसम्म, यति हाम्रो 15 गते चाहिँ जेन्जीको राष्ट्रिय भेला छ। हामी खुल्ला मञ्चमा यहीबाट घोषणा गर्न चाहन्छौँ, देशभरिका जेन्जीहरू आउनु होला। खुल्ला मञ्चमा राष्ट्रिय भेला हामीले कार्तिक 15 गते राखेर कार्तिक 16 गते बिद्रोह गरेर यो प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि चेन्ज गर्नुपर्छ भने तयार छौँ। अरू सबै मन्त्रीहरू राम्रै छन्, अरू धेरैजना राम्रालाई हामीले केही गर्दैनौँ।
किन गृहमन्त्रीज्यू के भयो?
प्रधानमन्त्री अनि कारवाही गर्नुपर्ने त गृहमन्त्री उसले गर्न सकेन नि त, प्रधानमन्त्री गृहमन्त्री मुख्य हुन् नि त यो काममा त हो।
ओमप्रकाश अर्यालसँग काम गर्न सकेन, ल्याकत रहन्छ।
हिम्मतै भएन कि सर, रोएर फर्केको म सर एक दिन केटाहरूलाई पठाएर म सबै कुरा सुन्दा म सर यो साँच्चै लास्टै धेरै रोएँ कि सर, यो महिना मैले यति धेरै आँसु बगाएँ होला कि हरेक शहीदको परिवारसँग रुनु पर्यो।
तपाईँ रुनु, आँसु झार्नुभयो। देशको लागि, माटोको लागि, जमिनको लागि, नेपाल आमाको लागि।
नेपाल आमाको लागि यति धेरै रोएँ। अब राति भएपछि जहिले आँसु आउँछ कि सर, यो घाइतेहरू मृतकहरू सम्झिँदा।
कार्तिक कति गते भन्नुभयो? 14 गते।
कार्तिक 14 गतेसम्मको अल्टिमेसन भयो, यहीँबाट मैले अल्टिमेसन दिनु। कार्तिक 14 गतेसम्म यति तिनवटा हत्यारा कारवाही भएनन्, यति भ्रष्टाचारीहरू जेल परेनन्, अन्तरिम संविधान संशोधन के अरे संविधान संशोधन भएन होइन, प्रदेश खारेज भएन र प्रत्यक्ष कार्यकारी भएन भने कार्तिक 15 गते हामीले राष्ट्रिय जेन्जी भेला हामी खुल्ला मञ्चमा गर्छौँ र 16 गते उहाँहरूलाई विदाई गरेर नयाँ अर्को प्रधानमन्त्री र नयाँ अर्को गृहमन्त्री ल्याएर हामी यो सबै अगाडि बढाउँछौँ। र फागुनसम्ममा म बाचा गर्न चाहन्छु, फागुनमा सके फागुनमा 2-4 महिना ढिला हुन सक्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर आफै लडेर जितेरै देश बनाउने सङ्कल्प पनि म यहीँबाट गर्न चाहन्छु।
यदि कार्तिक 14 गतेसम्म तपाईँले अघि भनेका कुराहरू भएनन्, संविधान संशोधन, प्रत्यक्ष कार्यकारीको कुरा, जुन हत्यारा भनिएको छ उनीहरूलाई कारवाही गर्ने कुरा भएन भने देशबाट लाखौँ दशौँ लाखको सङ्ख्यामा युवाहरू फेरि सडकमा आउनुपर्ने अवस्था आउँछ।
आउँछन्, म बोलाउन चाहन्छु देशभरिबाट कार्तिक 15 गते खुल्ला मञ्चमा हाम्रो राष्ट्रिय सभा छ। यदि गरेछन् भने विजय उत्सवको रूपमा मनाउँला, विजया दशमी छ, सबैलाई शुभकामना। यदि गरेनन् भने यिनीहरूलाई पनि साइड लगाएर हामी आफै गरौँला, हामी सक्षम छौँ है त।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।